काठमाडौँ क्षेत्र नम्बर 3 को विराट के अरे विकराल समस्या छ। अस्ति भर्खर पनि म शनिबार त्यहीँ गएको थिएँ स्थानीय बासिन्दाहरूले। तपाईँहरूको खानेपानीको सम्बन्धमा चाहिँ त्यो सम्बन्धित मन्त्रालय विभाग होला, केविकेल होला, पिआइडीको गैर जिम्मेवार जस्तो देखिन्छ। 2077 साल 78 साल जस्तो लाग्छ मलाई त्यो आरुबारीमा बनेको जुन ट्याङ्की 2 करोड लिटरको ट्याङ्कीको हालत के छ। म निर्वाचन सकिसकेपछि त्यहाँ गएर भने, त्यसपछि एकजना झा सरसँग मेरो कुरा पनि भएको थियो कि समथिङ चौधरी, टिका चौधरी सरसँग कुरा भएको थियो, फोन पनि कुरा भएको थियो। पटक पटक मैले सम्मान गरिरहेको छु, बल्ल ठेक्का क्यान्सल भएर नयाँ ठेक्कामा जाँदैछ भन्ने कुरा आयो। त्यहाँ फेरि विवाद के छ भनेदेखि आरुबारीको पछिल्लो भेगको मान्छेहरूलाई चाहिँ सेकेन्ड चरणमा पानी खुवाउने पाइपलाइनै हालिएको छैन भन्ने कुरा छ। मेलम्चीको ड्याम चाहिँ निर्वाचन क्षेत्र 3 सुन्दरी जलमा त त्यहाँको मान्छे चाहिँ काकाकुलो अवस्था छ र इभन त्यहाँ चाहिँ स्थानीय लेभलमा चाहिँ त्यहाँका इन्जिनियरहरू, साइट इन्जिनियर कहिले जाँदैन जाने, के हालत भएको छ, यति बदमासी छ कि तपाईँहरूको स्टाफलाई म भनिदिन्छु। अहिले मान्य सुनिलजीले भन्नुभयो तपाईँहरूको स्टाफको चाहिँ त्यो सञ्जाल यस्तो छ कि भन्ने साध्यै छैन। त्यसको भिक्टिम म पनि हुँ। आफ्नो मन लागेको बेलामा मन लागेको टोलमा खोलिदिने, पानी छ भने पनि मन नलागेको टोलमा चाहिँ नखोलिदिने। हेर्नुहोस्, मैले त्यहीँको म आफू केही समय अगाडि मात्र मेरो घरमा चाहिँ मैले पानी जोडेको छु। त्यो पानी जोड्दाखेरिको हरकत के के भयो मलाई थाहा छ। म जस्तो मान्छेले त यस्तो भोग्नुपर्छ नि, जनताले कसरी चाहिँ सहेर बसेका छन्। तपाईँहरू साइटमा जाने, साइटमा गएर हेर्ने जनताको कुरा के छ, त्यहाँको साइट इन्चार्जको कुरा के छ, साइट त्यहाँको एरियाको अफिसको के छ, त्यो के मतलब छ तपाईँहरूलाई केही छैन। हामीले फोन गर्दाखेरि गैर जिम्मेवार कुरा गर्नुहुन्छ उहाँहरू, फोन गर्दा हेरौँला गरौँला, हामी रकेट शैलीमा काम गर्छौँ भनेर यहाँ आएको यहाँ, तर चेन्ज छैन। मैले पटक पटक ब्युरोक्रेसी सुध्रिएको छैन। हेर्नुहोस्, ठुला ठुला कुरा गरिन्छ, म ब्युरोक्रेसीसँग भोगेर पनि आएको, काम पनि गरेर आएको मान्छे। हामीले काम गर्दाखेरि चाहिँ जनताको गुनासो तत्त क्षणमा सम्बोधन गर्नुपर्छ, गरेर आएको मान्छे हामी, तर त्यो देखिँदैन। हेर्नुहोस्, यो नेक्सस छ, यो नेक्सस छ, नेक्सस नतोडिकन हुनेवाला छैन। आज यो समितिमा कुरो उठाइसके के प्रोग्रेस भयो त? अब फेरि अर्कोचोटि म मिटिङ त होला। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि गोकर्णेश्वरमा भएको ड्याम त्यहाँ छ, यदि त्यहाँको जनताले खानेपानी चाहिँ नपाउने भने त्यहाँ ड्याम हामी बन्द, त्यहाँबाट आउनु दिँदैनौँ। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउनेवाला छु मैले। त्यहीँ ड्याम राख्ने, त्यहाँको जनताले पानी खान नपाउने। र त्यहाँका चाहिँ अस्ति मैले शनिबार जाँदाखेरि त्यहाँको बुवा आमाले रोएर भन्नुभएको छ, गाडीले कति समय चाहिँ हिँडेर चाहिँ पानी लिन जाने, त्यो सेन्सिटिभ तरिकाले हेर्नु होला है। म चाहिँ अरू जस्तो पनि छैन। मैले यो प्लेटफर्म आज एकदम सभापतिज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम खड्किएको विषय थियो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि तपाईँले हेर्नु होला, गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 वडामा हेर्नु होला, कोही पनि सन्तुष्ट छैनन्। त्यस कारण तपाईँले अनुगमन गरेर त्यो निर्माणाधीन जुन ठेक्का क्यान्सल भएको भनिएको छ आरुबारीमा बसेको 2 करोड लिटरको, मैले अस्ति केयुकेलमा नयाँ आउनुभएछ हाम्रो रामरतन सर, खुसी पनि लाग्यो, अब केही होला कि भनेर हामी सँगै काम गरेको साथी पनि हो। र अरू त्योभन्दा अगाडिको सरहरूलाई पनि म के भन्छु भने तपाईँहरू हेर्नु होला, गएर गोकर्णको चाहिँ पानी गोकर्णको जनताले खान नपाउने भनेदेखि त्यो ड्यामबाट पानी आउन दिइने छैन। म अगाडि लाग्छु, गएर अनुगमन गर्नु होला। म अगाडि लागेर स्थानीय जनता उठाएर त्यहाँबाट पानी क्रस हुने काठमाडौँ अन्य भेगमा जाने, त्यहाँको जनता खान नपाउने, यो कुनै हालतमा म दिनेवाला छैन। धन्यवाद।
गर्ने नयाँ साथीहरूको बहुत हुटहुटी छ, काम गर्न अलिक गाह्रै छ। पहिलो कुरो त हाम्रो देशको अर्थतन्त्र मजबुत र सुदृढ छ कि छैन भन्ने कुराकानी हामीले बुझ्नुपर्ने छ। फेरि बजेट पनि हामीले पास गरिसक्यौँ। अब अहिले हामीले चाहिँ खानेपानी चाँडोभन्दा चाँडो जनतालाई उपलब्ध गराइदिनु पाए राम्रो हुन्थ्यो भन्ने भनाइ पनि छ। हामीले यसलाई अलिक तालमेल मिलाउनु पर्ने जरुरी छ। म के भन्न चाहन्छु भने सभापतिज्यूलाई, अब हामीले नीति निर्माण गरिराख्दाखेरि यो बजेटभन्दा पहिला चाहिँ हामीले छलफल गर्नु पाएका भए एउटा हामी निष्कर्षमा पुग्थ्यौँ र सबै जिल्लामा खानेपानी राम्रो ढङ्गले व्यवस्थापन गर्न सकिन्थ्यो, आफ्नो ठाउँमा छ। तर अहिले कुरो के आयो भने धेरै ठाउँमा चाहिँ अधुरो रहेको, धेरै ठाउँमा चाहिँ काम सम्पन्न नभइसकेको कारणबाट यो एउटा समस्या बनेको छ। तर हामीलाई प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, सम्माननीय प्रधानमन्त्रीले उहाँले स्पिड साथ के भन्नुभएको थियो भने अधुरो योजनाहरू सबै सम्पन्न गर्ने पहिलो मेरो कार्यभार यही हुन्छ उहाँले भन्नुभएको थियो पहिलो कुरो। दोस्रो कुरो सुशासनको काम गर्छु उहाँले भन्नुभएको थियो। अरू आउने दिनमा महत्त्वपूर्ण योजनाहरू गरौँला उहाँले त्यही भन्नुभएको थियो। म सभापतिज्यूलाई आग्रह गर्छु, निवेदन गर्न चाहन्छु, यो खानेपानीको बारेमा पहिला चाहिँ के सजिलो हुन्थ्यो भने मलाई लाग्थ्यो भने यो मिटिङमा त्यो अफिसियल डकुमेन्ट आएको भएदेखि त्यसलाई कामहरूलाई फत्तै गर्न सजिलो हुन्थ्यो क्या, 1 2 3 4 त्यो सजिलो हुन्थ्यो। तर हामी स्पिडले के गयौँ भने हाम्रो योजना यो छ, यो पुरा हुनुपर्छ भन्ने कुराकानी भयो। तर अब यो के गरौँ भने सभापतिज्यू, मलाई के लाग्छ भने हाम्रा कहाँ कहाँ समस्या छन् यो समाधान गर्नुपर्छ। समाधान गरिएन भने के हुन्छ, तपाईँहरूलाई फागुन 21 को आम निर्वाचनले एकलौटी रूपमा हिजो काम राम्रो भएन अब राम्रो हुन्छ भन्ने कुराकानी चाहिँ गरेर जनताले अहिमत दिएको छ। र त्यसको साथसाथै जनप्रतिनिधि मात्रै हुटहुटी गरेर अगाडि बढेर काम सम्पन्न हुँदो रहन्छ। त्यसले गर्दाखेरि हाम्रो सचिव को हुनुहुन्छ, मैले देखेको छैन खानेपानीको सचिव होइन, को हुनुहुन्छ सचिवज्यूलाई मेरो आग्रह, तपाईँले त्यो स्पिड सँगसँगै जनप्रतिनिधिसँग स्पिडलाई लान सक्नु भएन भने तपाईँ कामको परिणाम आउँदैन। कामको परिणाम नआइसकेपछि के हुन्छ, हिजो जे छ त्यही हुन्छ। अनि तपाईँहरूले भन्दै गरे आएको पुरानो र नयाँको बिचमा विभेद छ, अब नयाँले काम स्पिडले गर्छ भनिरहेको बखतमा नयाँ साथीहरूले तपाईँहरूले हाम्रो सचिवलाई र यो सबै उतापट्टि रहनुभएको साथीहरूलाई स्पिड साथ लानु भएन भने तपाईँको कामको परिणाम फेरि आउँदैन, फेरि मुलुक अन्यल हुन्छ। त्यस्तो मुलुक अन्यल नहोस्, सबैजना मान्छेले खाने पानी पिउने पानी पाउनुपर्छ। मलाई के लाग्छ भने हुँदै नभएको होइन, यसमा दुविधा छैन, धेरै मान्छेले तुलना रूपमा खाने पानी पाएको छन्। तर म यति भन्न चाहन्छु, हिजोको भन्दा अब हामीले मिहिनेत गर्नु पर्यो, हिजोको भन्दा अझै हामीले परिश्रम गर्नु पर्यो, कामलाई स्पिडले लानुपर्छ। कामले स्पिडले लान सकिएन भने के हुन्छ, थुप्रै मान्छेको समस्या छन्, तर विकास गरिराख्दा एउटा कुरो तथ्य कुरो के भने जनता साथमा लिन सकिएन भने हुँदैन है। खानेपानीको बारेमा नि उसको घरमा खानेपानी आएको छ भने त्यो अफिसले बनाइदिने कि आफूले बनाउने कि, त्यो पनि महत्त्वपूर्ण पाटो छ। मैले पहिला पनि यसो अनुभव गरेको होइन, गरेको छु। यसले गर्दाखेरि मेरो सबै मान्यज्यूलाई पनि आग्रह छ, निवेदन छ, तपाईँहरूको स्पिड सँगसँगै हाम्रो सचिवहरूलाई लानु पऱ्यो, हाम्रो डिजीहरूलाई लानु पऱ्यो, हाम्रो हाकिम साहबहरूलाई लानु पऱ्यो। अनि जुन चाहिँ नि बजेट कति पैसा विनियोजित भएको छ त्यो पनि त्यसलाई पनि हामीले हेर्न पऱ्यो। त्यो तिनवटा चिजलाई हामीले सँगसँगै लग्यो भने अनि कामको परिणाम आउँछ, अनि कामको परिणाम आएपछि हामी अगाडि बढ्न सक्छ। हामीले सोचेको छ नि मुलुकलाई राम्रो बनाउने, हाम्रो ध्येय यही हो, सबै नेपाली जनतालाई मालिक बनाउने, सबै नेपाली जनतालाई खानेपानी पाउनु पर्यो। यो हाम्रो दावा हो, हिजो पनि दावा थियो, अब पनि हामी दावा गर्छौँ। तर सभापतिज्यू तपाईँले गम्भीर के ध्यान दिनु पर्यो भने अब आज फर्स्टचोटि खानेपानीको जुन मन्त्रालय के मन्त्रालय त्यो पनि थाहा छैन मलाई, यो पूर्वाधारमै आएको होला, एउटा विभाग के बनाऊ, यसलाई पनि तपाईँले चुस्त दुरुस्त बनाउनु पर्यो। अनि आवश्यक के के छ सामग्री पनि उपलब्ध गराइदिनु पर्यो, गर्नु पर्यो। अनि यो ढङ्गले हामी गयौँ भने अनि हामी काम पनि गर्न सक्छौँ, जनता पनि खुसी हुने हो, अनि हाम्रो जनप्रतिनिधि खुसी हुने हो, सबै ब्युरोक्रेसी पनि खुसी हो। यो ढङ्गले जाने वातावरण हामीले बनाऊँ। हामीले दुई तिनवटा कुरो ध्यान दिनुपर्छ। हामीले एक अर्कालाई हामीले विशाल गाली गरेको हेर्नुहोस्, कमलजी हुनुहुन्छ, हाम्रो रामकुमारजी हुनुहुन्छ होइन, कति गाली गरियो गरियो, गालीबाट अब समस्या समाधान हुँदैन। हेर्नुहोस्, मिलेर काम गर्नुपर्छ, मिल्नुभन्दा उपयुक्तै छैन। सबैभन्दा राम्रो मिलेर काम गरियो भने त्यसको आउटपुट आउने भयो। नभए हाम्रो दृष्टिकोण चाहिँ के रह्यो भने जनप्रतिनिधिले भनेको कुरो कर्मचारीले मानेको भने मनमा डर पनि छ। अनि हामी जनप्रतिनिधि के छ भने हामीलाई कर्मचारीले टेरेन भन्ने पनि डर छ। तर दुईटाको बिचमा तारतम्य मिल्नुपर्छ, अनि मात्रै अगाडि बढ्नुहुन्छ। अब हिजो चाहिँ के थियो भने एक ढङ्गले हामीले बारम्बार भन्दै के आएका थियौँ भने मुलुक अगाडि बढाउनको निम्ति सँगसँगै जानुपर्छ। अहिले एउटा चाहिँ के छ भने हिजो रासपाले के भनेको थियो भने योमा पनि ब्युरोक्रेसीहरूले मुलुकमा सहयोग गरेन, त्यसबाट यो ब्युरोक्रेसी तमाम चेन्ज गर्नुपर्छ अनि मुलुक अगाडि बढ्छ भन्ने एउटा थियो नि त, त्यो भाष्य निर्माण गरेको थियो। अब त्यो कति गर्नुभयो त्यो त अब यो सरकारले जाने चिज हो, मैले जाने चिज होइन, होइन छैन। तर स्पिड बन्नु सँगसँगै जानु पर्यो, सँगसँगै नगएर काम बन्दै बन्दैन, बन्दै बन्दैन। मलाई के लाग्छ भने नि हामीसँग साधन स्रोत छैन भने जति साधन स्रोत हुनु पर्यो नि, साधन स्रोत नभएपछि त काम गर्नु सक्दैन। तर अर्को कुरो म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँको टिम छ नि, तपाईँको टिमलाई पनि राम्रो परिचालन गर्नुहोस्, टिमलाई राम्रो परिचालन अनुगमन गर्नुहोस् राम्रो ढङ्गले। तपाईँ त मलाई लाग्छ सचिव बन्न त लामो समय लाग्छ। एउटा अधिकृतले भइसकेपछि 17 वर्षमा सचिव हुँदो रहेछ, उसले गाउँको कुरो त धेरै बिर्सिन्छ, तर मलाई लाग्छ सचिवले धेरै कुरो बिर्सिनु भएको छैन। तपाईँको कमानमा र हाम्रो मन्त्री त यहाँ आउनु भएको छैन होइन, मन्त्री नआए पनि अब सभापतिले मिटिङ सुरु गरिसक्नु भएको छ। मलाई के लाग्छ भने अब आज धेरै यसको छिनोफानो हुँदैन मान्यज्यूहरू, धेरै छ नि त, भेग छ नि त। अब यो आज सुरुवात गरौँ मिटिङ, अनि कुनै दिन व्यापक रूपमा छलफल गरेर यो खानेपानीको समस्या समाधान गर्न निम्ति के के गर्दा उपयुक्त हुन्छ त्यो बाटो गयो भने यो।
यो इलेक्ट्रिक सम्बन्धी जुन नीति ल्याएको छ त्यो नीति चाहिँ हाम्रो दैलेखमा चाहिँ वर्षौँ पहिलादेखि नै लागू हुँदै आएको खानेपानीमा। जति युनिट बढी गयो त्यति नै डबल, डबलबाट चौबर, चौबरबाट पचबर हुँदै सायद महिनाको 10-12 हजार रुपियाँ पानीको मिटरमा आउने ग्राहक मध्येको म एउटा ग्राहक पनि पर्छु, मैले उदाहरण मात्र दिएँ। तर यहाँ समग्रमा सबै कुराहरू आइसकेको छ। खानेपानी कार्यालयको पनि आफ्नै कुनै समस्याहरू होला, त्यतातिर म जान चाहेन। र अहिले खानेपानीमा जति पनि कर्मचारी हुनुहुन्छ र सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ढुक्कसँग काम गर्नलाई चाहिँ सहज पनि भएको छ। किनभने एउटा भाष्य पनि निर्माण भएको छ, हिजोको दिनमा के कति काम सुरुवात भयो, त्यो काम पुरा गरेको छैन, गरे भएको छैन, अब गर्ने भन्ने छ। हजुरलाई जस्तो सुकै समस्या पर्छ सरकारसँग मन्त्रीज्यूसँग सल्लाह गरेर सरकारलाई अगाडि बढाएर हाम्रो यो खानेपानीको समस्या चाहिँ छिटोभन्दा छिटो चाहिँ हजुरहरूले चाहिँ यो समस्यालाई चाहिँ अगाडि बढाइदिनु होला। हिजोको दिनमा जति कमजोरी भएको छ त्यसलाई चाहिँ अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र मैले अहिले देखेको चाहिँ हजुरको खानेपानी आयोजना निर्माणमा मात्र ध्यान गइरहेछ हाम्रो चाहिँ समग्र जताततै पनि, स्थानीयले होस्, प्रदेशले होस् या सङ्घले होस्, हामी त्यति एउटा ठाउँतिर कता चुकिरहेछौँ भने जुन मुहान हो खानेपानी, त्यो मुहानको संरक्षणतिर हामीले ध्यानै दिएको छैनौँ। जहाँबाट पानी आउँछ त्यतातिर निर्माणहरू भइरहेछ, बाटोघाटो भइरहेछ र त्यहाँ बस्तीहरू बसिरहेछन् जहाँ चाहिँ मुहान छ, जसले गर्दाखेरि चाहिँ यो खानेपानीमा अलिकति भोलिको दिनमा अझै धेरै समस्या आउनेछ। र हामीले चाहिँ अब बर्खा लाग्दैछ, अब खानेपानीको समस्या कस्तो धेरै ठाउँहरूमा चाहिँ कस्तो छ भने कतिलाई थाहा छैन। अब बर्खा लाग्दैछ, अब दैलेखकै मैले उदाहरण दिएँ, अन्त त म टोटल घुम्न पाएको छैन। बर्खा लाग्दैछ, अब त्यहाँ पहिरोहरू जान्छ, पाइपले काटिन्छ, पानी आउँदैन। भोलि पर्सि चिसो दिन हुन्छ, पानीभित्र हिउँ जम्दिन्छ, जसले गर्दाखेरि खानेपानी आउँदैन। अब समस्या समस्यै छ। अब यो स्थानीयहरूसँग बसेर हल गरेर बनाउन सक्ने हो कि त्यो बाटो अर्को छ। र मेन भनेको यहीँ सङ्घबाट नै हामीले चाहिँ अर्डर दिनुपर्ने र यहीँ सङ्घकै मुख ताकेर बस्ने चाहिँ प्रदेश र स्थानीयको चाहिँ हिजोदेखिको अभ्यास पनि छ। यसलाई चाहिँ पूर्वनिर्धारित नै यो विपत्ति आउनुभन्दा पहिला नै यसलाई एउटा राखे त होला पहिल्यैदेखि कुनै न कुनै तरिकाले अगाडि बढ्ने भने यसलाई कसरी उ भइरहेछ भन्ने क्वेसन पनि गर्न चाहेँ। र अरू समग्रमा साथीहरू सबैले भनेको कुराहरू यता दोहोरिँदै दोहोरिँदै आएको छ। खाने अब मेन चाहिँ हामी उपभोक्ताहरूलाई पनि दोष दिन्छौँ क्या। हामी उपभोक्ताहरूले पनि के गर्छौँ, एकपल्ट हामीलाई सरकारले होस् या कुनै अघि मान्यज्यूले सङ्घ संस्थाले होस् हामीलाई घरसम्म धारा ल्याइदिइसकेपछि त्यो धाराको रिपेयरिङको काम चाहिँ हामी आफू पनि ध्यान दिँदैनौँ। हामी सरकारमै फेरि त्यही सङ्घ संस्थामै पनि हामी निर्भर भइरहन्छौँ। र जति पनि खानेपानीको योजना चाहिँ हामी बिग्रिसक्यो, हाम्रो सरकारको ध्यान चाहिँ कता छ भने बिग्रिसकेपछि मात्रै त्यहाँ गएर अनुगमन गर्ने भन्ने छ। तर त्यो बिग्रिनुभन्दा पहिले त्यहाँ के के समस्या छ, जति पनि आयोजनाहरू चलिरहेछ खानेपानीको हरेक जिल्लाहरूमा, हरेक टोलहरूमा, गाउँहरूमा, त्यो समस्याहरू बिग्रिनुभन्दा पहिले के के कस्तो छ, भोलि के हुँदैछ भनेर त पहिले पनि धेरै विज्ञ साथीहरू हुनुहुन्छ यहाँ, उहाँहरूले यसको मूल्याङ्कन गर्नुभयो होला। र म मेन चाहिँ जति आयोजना छ त्यो भएको आयोजनाहरूलाई चाहिँ राम्रोसँग गएर अनुगमन गरिदिएर अब भोलिको दिनमा यसलाई कसरी यो कहाँनिर समस्या छ, भोलि पानी नआउने समस्या पनि धेरै छ, मुहानहरू सुकेको कुराहरू पनि अघि आइसक्यो, यो मुहान नसुक्नको लागि हामीले कहाँनिर कस्तो व्यवस्था गर्नुपर्छ भन्ने लगायतका कुराहरू हजुरहरूसँग जाओस्। र सायद लास्टको वक्ता पनि मै होला जस्तो लाग्छ। र सबै मान्यज्यूहरूबाट आएका समस्याहरू आफ्नो ठाउँमा एकदमै सहकारी ऊ पनि छ, राम्रो पनि छ, सराहनीय पनि छ। र मैले हजुरहरूसँग पहिलाको अभ्यासमा चाहिँ हजुरको कुरा सुनेर हामीले हजुरहरूलाई क्वेसन गर्ने अभ्यास थियो भने आज हजुरहरूले एन्सर दिनुहुँदो रहेछ। र बिचमा पछि पनि हामीले यो हजुरले दिएको एन्सरमा केही हामीलाई अब्जेक्सन, हामीलाई केही कुराहरू थप्न मन लाग्यो भने हजुरहरूले गरेको कुराहरूमा हामी थप्नेछौँ। हस्, धन्यवाद।